नेपाली बिधार्थी प्रकृति लम्सालको भारतको किट युनिभर्सिटीमा फागुन 4 गते 16 तारिकका दिन मृत्यु अवस्थामा भेटिएकी छिन्। उनी आफै पढ्ने कलेजको होस्टेलमा मृत्यु अवस्थामा भेटिएकी छिन् र कलेजले बेवास्ता गरेका कारण उनको मृत्यु भएको विभिन्न सामाजिक सञ्जालमा र उनकी सहकर्मी विद्यार्थीले समेत बताएकी छन्। उनीले 4 हप्ता अगाडि नै आफूमाथि तनाव भएको र आफूलाई बारम्बार टर्चर दिने गरेका उक्त ठाउँका अधिक श्रीवास्तव भन्ने व्यक्तिले फलो गर्ने र कक्षा कोठादेखि होस्टेलसम्म पछ्याउने र बारम्बार बाइकमा आएर हर्न बजाएर तनाव दिएको र फोन गरेर गाली बेइज्जती समेत गरेर उनलाई एकदमै तनाव दिएको उनले बताएकी थिइन्। तर कलेजका शिक्षिकाहरूले व्यवस्था गरेर आफ्नो पर्सनल कुरा भएको भनेर व्यवस्था गर्नका कारण उनको मृत्यु भएको उनकी एक सहकर्मी विद्यार्थीले बताएकी छिन्। र कलेजमा उनको मृत्यु भएपछि त्यहाँ उपस्थित जतिजना विद्यार्थीहरू थिए करिब 1500 विद्यार्थीहरूलाई कलेज बाहिर निस्किन उनीहरूले दबाब दिए र मृत्यु रहेकी प्रकृति लम्सालको मृत्यु रहस्यमय र भएको भन्दै उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि दमन भएको छ र उनीहरूको फोन ल्यापटप समेत खोसिएको र प्रहरी बोलाएर होस्टेलमा रेस्ट गरिरहेका विद्यार्थीलाई समेत कोठा ढकढक गरी बाहिर निकालिएर नेपाली विद्यार्थी हुन् भन्दै बाहिर खेदाइएको उनीले बताएकी छिन्। र कलेजले यति साह्रो विद्यार्थीहरूमाथि व्यवस्था गरेर विद्यार्थीहरूलाई अल्पत्र बनाएको छ। विभिन्न खर्च गरेर विभिन्न ठाउँबाट पढ्न गएका नेपालका विद्यार्थीहरूलाई माथि गरिएको यो दुर्व्यवहार र नेपाललाई गाली बेइज्जती गरेर नेपालको आर्थिक अवस्था जति त मेरो कलेजले खर्च गरेको छ, कलेजको बेइज्जत गर्छौ तिमीहरू भन्दै गाली गरेर विद्यार्थीहरूलाई तथा नाम र केटा विद्यार्थीहरूलाई समेत कुटपिट गर्न खोजेको समेत उनीहरूले बताएका छन्। र यति बेला सामाजिक सञ्जालमा किट विश्वविद्यालयले विद्यार्थीहरूमाथि गरेको यो दुर्व्यवहारप्रति धेरैले चिन्ता व्यक्त गरेका छन्। र यति बेला प्रकृति लम्सालका बुबा पनि उक्त ठाउँमा पुगेका छन् र विद्यार्थीहरूलाई बाँकी रहेका विद्यार्थीहरूलाई दुर्व्यवहार गरेर बस स्ट्यान्डसम्म स्कुलको बसले ल्याएर छोडिदियो। न उनीहरूसँग टिकट, न पैसा, न परिवारलाई जानकारी केही नदिई उनीहरूलाई अल्पत्र पारेको आरोप लगाएका छन् विद्यार्थीहरूले। र विद्यार्थीहरूमाथि निकै नै तनावग्रस्त अवस्थाले कलेजले कुनै अथोरिटी बिना, कुनै परिवारको फोन कल बिना, कुनै साइन बिनै निकालिएको उनीहरूले बताएका छन्। र विद्यार्थीहरूलाई अब जाने विद्यार्थीहरूलाई उक्त ठाउँमा पढ्नका लागि नजानका लागि विद्यार्थीहरूले सुझाव समेत दिएका छन्। र विद्यार्थीहरू सडकमा अल्पत्र परेर बसेका छन्, जहाँ चाहिँ उनी जानकार नभएको ठाउँमा र नेपाल आउनलाई 4-5 दिन लाग्ने भएकाले उनीहरूलाई परिवारहरूबाट पनि टाढा रहेकाले निकै तनाव भएको र कलेजले गरेको यो लापरवाहीका कारण बाँकी रहेका विद्यार्थीको पनि एकदमै स्वास्थ्यमा समस्या भएको बताएका छन्। र उक्त शिक्षिकाहरूले सामाजिक सञ्जालमा 2 दिनपछि माफी मागेर विद्यार्थीहरूलाई फर्कनलाई आह्वान गरे। तर विद्यार्थीहरू भन्छन् उनीहरूले हामीमाथि गरेको दुर्व्यवहार यति नराम्रो छ र उनीहरूले यसरी बोलाउँदैमा हामी अब त्यहाँ पढ्न जाँदैनौँ र हामी छात्राहरूलाई कुनै सुरक्षित पनि छैन र हामीले विभिन्न तरिकाले आफूमाथि दुर्व्यवहार भएको जानकारी गराउँदा पनि कलेजले व्यवस्था गर्दाखेरि विद्यार्थीहरूको जीवन एकदमै जोखिम हुने भएकाले उक्त।